जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 429औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। 71औं प्रजातन्त्र दिवसको अवसर पारी यही फागुन 7 गते काठमाडौँको टुँडिखेलमा विशेष समारोहको आयोजना गरी प्रजातन्त्र दिवस 2077लाई भव्यतापूर्वक मनाइएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा सैनिक मञ्च टुँडिखेलमा आयोजित प्रजातन्त्र दिवस विशेष समारोहमा सशस्त्र प्रहरी बल नेपालले पनि ब्यान्डसहित कवाज प्रदर्शन गरेको थियो। नेपाली सेना सैनिक कमाण्ड तथा स्टाफ कलेज शिवपुरीमा सञ्चालित सिसम 27 कमाण्ड तथा स्टाफ कोर्सका प्रशिक्षार्थीहरूलाई हालै सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूबारे जानकारी गराइएको छ। सैनिक कमाण्ड तथा स्टाफ कलेजका प्रशिक्षार्थीहरूद्वारा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा भएको स्थलगत अवलोकनका क्रममा निर्देशनात्मक सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले यस्ता कार्यक्रमहरूको आयोजनाले एक अर्का सुरक्षा संगठनहरूबीच सुमधुर सम्बन्ध कायम राख्न सहयोग पुग्ने उल्लेख गर्नुहुँदै कार्यक्षेत्रमा खटिँदा आआफ्नो भूमिका स्पष्ट रूपमा निर्वाह गर्न सघाउ पुग्ने समेत बताउनुभयो। सोही अवसरमा सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले सशस्त्र प्रहरी बल नेपालले हालका दिनहरूमा गरिरहेको कार्य तथा जिम्मेवारी लगायतका विविध विषयहरूमा जानकारी गराउनु भएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 25 गुल्मपति तथा स्टाफ कोर्स CCSC तालिमको हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। प्रधान कार्यालयमा आयोजित अन्तिम प्रवचन कार्यक्रममा महानिरीक्षक खनालले तालिममा सहभागी प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समापन कार्यक्रममा निर्देशन मन्तव्यका क्रममा महानिरीक्षक खनालले फौजी संगठनमा प्रदान गरिने व्यावसायिक तालिमहरूबाट प्राप्त ज्ञान, कला र कौशलले क्षमता अभिवृद्धिमा सघाउ पुर्याउनुका साथै कार्यक्षेत्रमा देखिने चुनौतीहरूलाई परास्त गर्दै उत्कृष्ट कार्य सम्पादन गर्न सक्ने योग्य, कुशल र दक्ष कमान्डर उत्पादन भएको विश्वास व्यक्त गर्नुभयो। कुल 36 जना सशस्त्र प्रहरी निरीक्षकहरू सहभागी भएको उक्त तालिमको समापन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय पुष्पराम केसी र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले फागुन 19 गते पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 18 युवक अधिकृत तालिमको समापन गर्नुभएको छ। शिक्षालयमा आयोजित समापन कार्यक्रममा महानिरीक्षक खनालले प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन गर्नुभएको थियो। तालिममा प्राप्त ज्ञान, कला र कौशलको भरपूर उपयोग गर्दै राष्ट्र र जनताको सेवामा कटिबद्ध भई लाग्न निर्देशन दिनुहुँदै महानिरीक्षक खनालले हरेक राष्ट्रसेवकहरूले भविष्यमा सिर्जना हुन सक्ने सम्भाव्य परिस्थितिहरूलाई मूल्याङ्कन गरी जनधनको रक्षा तथा जनताको मौलिक हक अधिकार र मानव अधिकारको उच्च सम्मान गर्दै लैङ्गिक मैत्री वातावरणको सिर्जना गरी देश र जनताको हितमा परिचालित रहनुपर्ने बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले यही फागुन 11 गते पर्सा जिल्लास्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टरको विधिवत उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन दिनुहुँदै महानिरीक्षक खनालले सुशासनलाई कायम राख्दै संगठनका हरेक राष्ट्रसेवकहरू आफ्नो जिम्मेवारीप्रति कटिबद्ध भई नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा निस्वार्थ भाव लिई अहोरात्र परिचालन हुनुपर्ने बताउनुभयो। सोही दिन महानिरीक्षक खनालले बोर्डर आउटपोस्ट सबै ठाउँमा निर्माण सम्पन्न भवनको समेत उद्घाटन गर्नुभएको थियो। यसका साथै महानिरीक्षक खनालले पर्सा स्थित विभिन्न बोर्डर आउटपोस्टहरूको स्थलगत अवलोकन तथा निरीक्षण गर्नुका साथै उपस्थित राष्ट्रसेवकहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानमा फर्म पुलिस युनिटको रूपमा कार्य गर्न त्यसतर्फ प्रस्थान गर्न लागेका राष्ट्रसेवकहरूका लागि सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीमा सञ्चालित एफपीयू प्री डिप्लोइमेन्ट तालिमको हालै मात्र एसेसमेन्ट अफ अपरेसन क्यापेबिलिटी परीक्षा सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घका मिसन प्रतिनिधिको उपस्थितिमा उक्त परीक्षा सञ्चालन भएको थियो। यही फागुन 7 गतेदेखि 11 गतेसम्म सञ्चालित उक्त परीक्षामा मिसन परिचालनका लागि तयारी अवस्थामा रहेका सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले मिसनमा सम्पादन गर्नुपर्ने कार्य सम्बन्धमा आधारित रही डेमोन्स्ट्रेसन समेत प्रस्तुत गरेका थिए। सशस्त्र प्रहरी बल नेपालको सीमा क्षेत्रमा थप उपस्थितिका लागि आर्थिक वर्ष 2077/78 भित्र बोर्डर आउटपोस्टको संख्या 221 पुर्याउने नेपाल सरकारको नीति कार्यान्वयनका क्रममा हालै मात्र झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 1 स्थित तिरिङ, सोही नगरपालिका वडा नम्बर 5 स्थित नकलबन्दा, भद्रपुर नगरपालिका 3 स्थित महेशपुर, झापा गाउँपालिकाको पन्थपाडा र गौरीगञ्जको आमगाछीमा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्टहरूको स्थापना भएको सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, बडीमालिका जवान तालिम शिक्षालय कैलाली, नम्बर 37 रिजर्भ गण हेडक्वार्टर सुनसरी र नम्बर 40 रिजर्भ गण हेडक्वार्टर बारामा विभिन्न पेसागत तथा उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू हालै मात्र सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौँ विपद सम्बन्धी गतिविधिहरू।
सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका 8 सिसौली घाट स्थित कोशी नदीमा यही फाल्गुन 18 गते नदी पार गर्ने क्रममा बग्न पुगेका स्थानीय 40 वर्षीय दुर्गा माझीलाई नदीले बगाइरहेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले तत्कालै सकुशल उद्धार गर्न सफल भएको गणले जनाएको छ। दोलखा जिल्लाको बिगु गाउँपालिका 4 बलिटारमा गत माघ 20 गते भएको ट्र्याक्टर दुर्घटनामा परी तामाकोशी नदीमा बेपत्ता भएका ट्र्याक्टरका सहचालक अनन्त बहादुर खड्काको हालै उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार गण काठमाडौँबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले निरन्तरको खोजी कार्य पश्चात नदी मुनिबाट शव फेला पारी स्थानीय प्रहरीलाई बुझाएको गणले जनाएको छ।
अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्मबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले हालै मात्र काठमाडौँ गोङ्गबुबाट बाघको छालासहित एकजनालाई नियन्त्रणमा लिएको छ। निजको साथबाट 2 थान बाघको छाला बरामद भएको थियो। निजलाई आवश्यक कारबाहीका लागि बरामद छालासहित नेपाल प्रहरीलाई बुझाएको गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण तथा मातहतका बोर्डर आउटपोस्ट एवं सुरक्षा बेसहरूबाट परिचालित गस्तीले झापा जिल्लाको विभिन्न सीमावर्ती इलाकाहरूबाट करिब 17,44,000 बराबरको ओरियन्स कम्पनीका अवैध औषधिहरू, करिब 4,20,000 बराबरको कागजपत्र नभएका भारतीय नम्बर प्लेटका मोटरसाइकलहरूलाई आवश्यक कानुनी कारबाहीका लागि भन्सार कार्यालयमा बुझाएको छ भने विभिन्न परिमाणको प्रतिबन्धित लागु औषध तथा करिब 2 केजी अवैध लागु औषध गाँजासहित 3 जनालाई आवश्यक कानुनी प्रक्रियाका लागि स्थानीय प्रहरीमा बुझाएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण मातहत बोर्डर आउटपोस्ट तिलाठी सप्तरीबाट परिचालित गस्तीले सप्तरी जिल्लाको तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित सीमा इलाकामा भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा स्रोत नखुलेको 10 लाख रुपैयाँसहित 2 जनालाई र खाँडो खोलाबाट स्रोत नखुलेको 3 लाख रुपैयाँसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि भन्सार कार्यालयमा बुझाएको छ। यसैगरी सोही बोर्डर आउटपोस्टबाट परिचालित गस्तीले सप्तरी जिल्लाको कोइलाडी गाउँपालिका 1 बेल्ही स्थित सीमा इलाकामा नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा 1 केजी 39 ग्राम अवैध चाँदीसहित एकजनालाई आवश्यक कारबाहीको लागि स्थानीय भन्सार कार्यालयमा बुझाएको नम्बर 6 गण सप्तरीले जनाएको छ।
दर्शकवृन्द, अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हालै सम्पन्न राष्ट्रिय महिला फुटबल लिग 2077 को उपाधि सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लब महिला फुटबल टिमले जितेको छ। अब प्रस्तुत गर्दैछौँ सोही प्रतियोगितामा आधारित रही तयार पारिएको विशेष रिपोर्ट।
भनिन्छ, खेल मैदान धेरै भएका मुलुकमा अस्पतालको संख्या न्यून भए पुग्छ। नेपाल एपीएफ क्लब। सशस्त्र प्रहरी बल नेपालको यस क्लबले समग्र खेलकुदको विकास, विस्तार र प्रवर्धनमा स्थापना कालदेखि नै योगदान पुर्याउँदै आइरहेको छ। विक्रम सम्वत 2061 साल वैशाख 31 गते विधिवत स्थापना भएको यस क्लबमा अहिले फरक फरक विधाका 27 भन्दा बढी खेलमा निरन्तर अभ्याससँगै विभिन्न प्रतियोगिताहरू समेत सञ्चालन हुने गरेका छन् भने सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिको आयोजनामा विविध संस्करणका ब्याडमिन्टन, लन टेनिस र महिला भलिबल साथै आन्तरिक रूपमा दक्ष खेलाडीहरू उत्पादन हेतु सशस्त्र प्रहरी महानिरीक्षक कप जस्ता महत्त्वपूर्ण खेलहरू प्राय निरन्तर आयोजना हुँदै आइरहेका छन्। राज्यले सुम्पिएको शान्ति सुरक्षाको जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई पूरा गर्दै आम नागरिकलाई सेवा, सुरक्षा, सहयोग र उद्धारका कार्यहरूमा अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालले खेल मार्फत सङ्गठन अनि राष्ट्रको पहिचान विश्वमाझ फैल्याउने उद्देश्यले खेलाडी तथा खेल क्षेत्रको संरक्षण र प्रवर्धनमा नेपाल एपीएफ क्लब मार्फत उत्कृष्ट खेलाडीहरू उत्पादनमा निरन्तर अग्रसर रहँदै आएको छ। त्यसो त क्लबमा आबद्ध खेलाडीहरूले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा महत्त्वपूर्ण पदक समेत जित्दै सङ्गठन अनि राष्ट्रलाई चिनाउन सफल भएका पनि छन्। प्रसङ्ग जोडौँ, हालै मात्र सम्पन्न राष्ट्रिय महिला लिग 2077 को उक्त प्रतियोगितामा नेपाल एपीएफ क्लब महिला फुटबल टिमले लिगमा सञ्चालित आफ्ना सम्पूर्ण 12 खेलहरूमा 100% जितका साथ उपाधि हासिल गरी अपराजित फुटबल यात्राको इतिहास रच्न सफल भएको छ। गत माघ 7 गतेबाट प्रारम्भ भई यही फागुन 7 गते सम्पन्न भएको राष्ट्रिय महिला लिगमा यस वर्ष सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबसँगै नेपाली सेनाको त्रिभुवन आर्मी फुटबल क्लब, नेपाल प्रहरीको नेपाल पुलिस क्लब र यसअघि नगरपालिका स्तरमा सम्पन्न भएको उपमेयर कप महिला फुटबल प्रतियोगिताका शीर्ष 4 टिम चन्द्रपुर नगरपालिका, विराटनगर महानगरपालिका, वालिङ नगरपालिका र चौदण्डीगढी नगरपालिका गरी कुल 7 टिमले राष्ट्रिय स्तरको लिगमा प्रतिस्पर्धा गरेका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपालमा पहिलो पटक डबल राउन्ड रोबिनको आधारमा सञ्चालन गरेको बृहद स्तरको राष्ट्रिय महिला लिगमा सशस्त्र प्रहरी बल नेपालको महिला फुटबल टिमले सहभागी सम्पूर्ण खेलमा जित दर्ता गरी अपराजित यात्रासहित उपाधि हासिल गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सञ्चालित प्रतियोगितामा लिग अन्तर्गतको आफ्नो पहिलो खेलमा चन्द्रपुर नगरपालिका रौतहटलाई 6-0 गोल अन्तरले पराजित गर्दै नेपाल एपीएफ क्लबले आफ्नो विजयी यात्रा प्रारम्भ गरेको थियो। लिगको पहिलो चरणमा सञ्चालित 6वटै खेलहरूमा विजय हासिल गरी नेपाल एपीएफ क्लबको महिला फुटबल टिम सर्वाधिक 18 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहन सफल भएको थियो। पहिलो चरणको प्रतियोगितामा 43 गोल गर्न सफल नेपाल एपीएफ क्लबको महिला फुटबल टिमका खेलाडीहरूले आफू विरुद्ध कुनै पनि टिमलाई गोल गर्न दिएनन्। एपीएफ महिला फुटबल टिमले लिगको दोस्रो चरणको खेल अन्तर्गत सातौं खेलमा चौदण्डीगढी नगरपालिका उदयपुर विरुद्ध 14-0 गोल अन्तरको फराकिलो जितसहित सुरुवात गर्दै आफ्नो विजयी यात्रालाई पुनः निरन्तरता दिएको थियो भने आठौं खेलमा चन्द्रपुर नगरपालिका रौतहटलाई 8-0 गोल अन्तरले पराजित गरेको थियो। नवौं खेलमा वालिङ नगरपालिका स्याङ्जालाई 6-0 गोल अन्तरले पराजित गरी अङ्क तालिकामा आफ्नो शीर्ष वरीयता कायम राख्दै एपीएफ महिला फुटबल टिमले दशौं खेलमा नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। सशस्त्र प्रहरी बल नेपालको महिला फुटबल टिमले लिगमा आफ्नो 2 खेल बाँकी रहँदै राष्ट्रिय महिला लिगको उपाधि आफ्नो नाममा ल्याउन सफल भएको थियो। एपीएफ महिला फुटबल टिमले दशरथ रङ्गशालामा भएको लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै आफ्नो अपराजित यात्रा कायमै राखी उपाधिसँगै नगद 15 लाख पुरस्कार जित्न सफल भएको थियो। नेपाल एपीएफ क्लबको महिला फुटबल टिमकी मिडफिल्डर सरू लिम्बू लिगकै सर्वोत्कृष्ट खेलाडी घोषित भई पुरस्कार स्वरूप स्कुटर हात पार्न सफल भएकी थिइन्।
मलाई चाहिँ होइन एउटा एपीएफ सङ्गठनले अब प्लेटफर्म दिएको भएर चाहिँ म यही उचाइसम्म अहिले आएको जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा सङ्गठनले हामीलाई व्यवस्थित रूपमा हरेक कुरा अब जुटाइदिनु भएको कारणले नै गर्दा म यहाँसम्म आएको जस्तो मलाई चाहिँ फिल हुन्छ। मलाई चाहिँ यो सर्वोत्कृष्ट प्लेयर हुनुमा चाहिँ होइन टिम कोच अनि मेरो साथीहरू र एपीएफ सङ्गठनको बेस्ट अब म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि मलाई उत्कृष्ट हुनु सफल भए जस्तो लाग्छ।
यसैगरी एपीएफकी सर्वाधिक गोलकर्ता सावित्रा भण्डारी साम्बा लिगको उत्कृष्ट फरवार्ड घोषित भई नगद रु 50,000 राशिको पुरस्कार प्राप्त गर्न सफल भएकी थिइन्। आफूले अन्तिम 2 खेल खेल्न नपाए तापनि आफ्नो टिमले सुखद नतिजा ल्याई अपराजित यात्रा पूरा गर्न सफल भएकोमा उनी खुसी छिन्।
मैले एपीएफ क्लबबाट धेरै गेमहरू खेलिसकेँ। जति पनि हामीले महिला फुटबलले खेलेको जुन रिजल्ट छ त्यो अब हाम्रो टिम गेमको इफोर्ट थियो, त्यसले गर्दाखेरि अहिलेसम्म पछाडि फर्केर हामीले हेर्नु परेको छैन। एपीएफ क्लबमा आइसके पछाडिको ट्रेनिङले गर्दाखेरि म नेसनल टिममा परेँ र नेसनल टिममा पनि त्यतिकै राम्रो छाप छोड्न सफल भएँ। र त्यही भनौँ न, चोट पछाडि फेरि ब्याक भएर म फेरि राष्ट्रको लागि, म मेरो सङ्गठनको लागि चाहिँ पहिलाको जस्तै नै गेमलाई कन्टिन्यू दिएर बेस्ट रिजल्ट दिने जुन जमर्को छ मेरो अहिले ट्रिटमेन्टको लागि दौडानमा छु। पक्कै पनि त्यो दिन आउनेछ र मैले चाहिँ आफ्नो सङ्गठनको लागि अझै मैले केही गर्नेछु।
सम्पूर्ण खेलमा क्याप्टेनको जिम्मेवारी कुशलतापूर्वक वहन गर्दै टिमलाई उत्कृष्ट बनाउन साथै खेल वर्चस्व कायम राख्न सफल नेपाल एपीएफ क्लबको महिला फुटबल टिमकी क्याप्टेन अनिता बस्नेत आफ्नो टिमले प्रदर्शन गरेको खेलको बारेमा यसो भन्छिन्।
यो चाहिँ हाम्रो एउटा टिम नै युनिटले गर्दा नै हामीले आज यो रिजल्ट दिन सक्यौँ होइन। किनभने हाम्रो एउटा टिमवर्क थिएन भने हामी पक्कै पनि हामीलाई यो लिग च्याम्पियन बनाउनको लागि हामी सम्भव हुँदैन पनि थियो होला। क्लबले पनि त्यत्तिकै भूमिका निर्वाह गरिरहेको छ, किनभने हामीलाई मोटिभेसनदेखि लिएर होइन हरेक अब हामीलाई दिनुपर्ने सुविधाहरू त्यो पनि एकदमै परिपक्व रूपमा गर्नुभएको छ र हामीले अहिले जुन रिजल्ट लिनुको मुख्य कारण चाहिँ हामी क्लबलाई नै डेडिकेसन गर्न चाहन्छौँ। च्याम्पियन त बन्यौँ, तर अब आउने दिनहरूमा पनि हामीले अझै अझै धेरै होइन हाम्रो जुन सोचेभन्दा पनि अझै बेटर गर्दै जान्छौँ।
प्रतियोगितामा उत्कृष्ट नतिजा हासिल गर्न निरन्तर लागि पर्ने हाम्रा सम्पूर्ण खेलाडी, प्रशिक्षकवर्ग, टिम व्यवस्थापक तथा सम्पूर्ण नेपाल एपीएफ क्लबप्रति हामी यही कार्यक्रम मार्फत हार्दिक बधाई दिँदै आगामी दिनहरूमा पनि यस्तै उत्कृष्ट खेल निरन्तरताको अपेक्षा राख्दछौँ। सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबका खेलाडीहरूले हालसम्म विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागिता जनाई अन्तर्राष्ट्रिय स्तरमा 90 स्वर्ण, 56 रजत, 64 काँस्य र राष्ट्रिय स्तरमा 1029 स्वर्ण, 884 रजत र 890 काँस्य गरी कुल 3013 पदक ल्याउन सफल भएका छन्। सशस्त्र प्रहरी बल नेपालले खेलकुदको माध्यमबाट राष्ट्र एवं सङ्गठनको प्रतिष्ठा अभिवृद्धि गर्न आफ्नो सीमित साधन र स्रोतका बावजुद पनि ठूलो लगानी गर्दै खेलकुद र फौजी जीवनबीच अन्योन्याश्रित सम्बन्धलाई पुष्टि गर्दै आएको छ। सशस्त्र प्रहरी बल नेपालले स्थापना गरेको नेपाल एपीएफ क्लबले महिला तथा पुरुष इभेन्टका फुटबल सँगसँगै volleyball, cricket, baseball, handball, badminton, lawn tennis, athletics, boxing, karate, taekwondo लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सञ्चालन हुने विभिन्न खेलकुद प्रतियोगिताहरूमा सहभागी गराउन उत्कृष्ट खेलाडी उत्पादन गर्ने प्रयास निरन्तर गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि निरन्तर लागि पर्ने नै छ। राज्यको गहनाको रूपमा रहेका खेलाडीहरू, राज्य अनि राष्ट्रलाई चिनाउने खेलहरू र समग्र खेलकुद क्षेत्रको विकास र विस्तारका लागि नेपाल एपीएफ क्लबसँग हातेमालो अनि सहयोग र सहकार्य गर्ने सम्पूर्णप्रति सशस्त्र प्रहरी बल नेपाल आभार प्रकट गर्दछ। शान्ति, सुरक्षा, प्रतिबद्धता जस्तो आदर्श वाक्य बोकी कर्तव्य पथमा लम्किरहेको सशस्त्र प्रहरी बल नेपालले खेलकुदका माध्यमबाट उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीहरू तयार पार्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलकुदका माध्यमबाट समग्र राष्ट्रको छवि उच्च बनाउन र राज्यको गौरव बढाउन निरन्तर प्रयास गरिरहेको छ। हाम्रो प्रयासले एपीएफ क्लबले खेल्छ, देशले खेल्नेछ अनि नेपाल र नेपालीलाई सारा विश्वले चिन्नेछ। हामी पसिना बगाउँछौँ अनि खेल्छौँ त केवल देशको लागि, हाम्रो देशको लागि। जय नेपाल।